कालिका आधारभूत विद्यालय को यस प्राङ्गणमा आज कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ। यहाँहरूले अतिथि सत्कार गरिदिनु यहाँहरूलाई धन्यवाद। र यस कार्यक्रमका सभाध्यक्षज्यू अनि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत हाम्रो के अरे हाम्रो प्रधानाध्यापक र उहाँहरूको इन्टायर टिमलाई म हार्दिक धन्यवाद भन्दछु। विशेष त आज म यस विद्यालयमा एउटा संयोगवश मात्र नभएर आज यस विद्यालयमा एउटा अभिभावकको भूमिकाबाट आएको छु। अभिभावकको एउटा ड्यासिङबाट एउटा मञ्चबाट हेर्दाखेरि तपाईँहरूले गर्नुभएको व्यवस्थापनलाई अत्यन्तै नजिकबाट हेर्ने मौका पाएँ। यस्तै छ अहिले अब सामुदायिक विद्यालयको गुणस्तरीयतामाथि प्रश्नहरू धेरै उठिरहेको छ देशव्यापी रूपमा। तर तपाईँहरूले गर्नुभएको यो एउटा क्रिएसन, एउटा चाहिँ कार्यक्रम जसरी तपाईँहरूले आवाससहितको गुणस्तरीय शिक्षाको स्लोगन ल्याउनु भएको छ, त्यो धेरै नै सम्भवतः हाम्रो जस्तो ठाउँमा, हाम्रो जस्तो मुलुकमा अथवा अझै पनि यो सङ्घीयताको मोडेलमा मुलुक गइसकिसकेपछि भएको शिक्षामा खस्कदो स्थितिहरूलाई धेरै जुझारु रूपले तपाईँहरूलाई त्यो सामना गर्नको लागि तयार हुनुभएको रहेछ। यो अत्यन्तै खुसीको कुरा हो। तपाईँहरूले एउटा राहुबेसी गाउँपालिकामा एउटा यस्तो गुडविल निर्माण गर्नुभएको छ, त्यो चाहिँ एउटा शैक्षिक जगतको आन्दोलनमा एउटा चाहिँ त्यो दस्तावेज पनि हुनेछ। तपाईँहरू सबैजनालाई शुभकामना भन्दछु। हामीले त खास गरेर आज म त शुभकामना दिन मात्रै एउटा समय उपस्थित भएको छु। मेरो छोरी पनि आजबाट यहाँ एडमिसन भएको छ। म त्यहाँको विद्यालय हलेसीको एउटा प्राविमा पनि म व्यवस्थापन समितिमा लगभग 5 वर्षको पिरियडमा काम गरिरहेको छु। अलिकति भएको चिजलाई व्यवस्थापन गर्ने हो। त्यति बेला चाहिँ मैले के गरेको थिएँ, विशेष गरेर अभिभावकहरूलाई बढीभन्दा बढी एटेन्डेन्स गराउने कार्यक्रमहरूमा अनि उहाँहरूको राय लिने, अनि त्यति मात्र नभएर उहाँहरूलाई कार्यक्रम पर्दा र उहाँहरूको भूमिका र जिम्मेवारी पनि दिने के त्यसको फङ्सनहरू बनाउने अनि उहाँहरूलाई आफ्नो आफ्नो नेटवर्किङमा काम गर्न दिने, अनि त्यो भइसकेपछि उहाँहरू पनि जिम्मेवार हुने रहेछ। अनि यो चाहिँ तपाईँहरूले पनि रणनीति स्ट्राटेजीहरू बनाउनु होला। त्यसो हुँदा चाहिँ अलिक फरक पर्छ। अनि मैले सबैभन्दा बढी चाहिँ धेरैभन्दा धेरै चाहिँ आफ्नै स्किलको नेटवर्किङहरू चलाएँ, जसले चाहिँ विद्यालयलाई धेरै सहयोग गर्यो। म यति बेला पनि सम्झन्छु हाम्रो हलेसी मारातिका गुम्बाका थुप्रै हाम्रो प्रतिनिधिहरूले मलाई थुप्रो सहयोग गर्नुभएको थियो। भौतिक हिसाबमा नभए पनि उहाँहरूले अहिले पनि मेरो विद्यालयमा लगभग लगभग धेरै कुराहरू सब्सिडी छ कि यो डट कपीदेखि लिएर पोसाकहरूदेखि लिएर सबै कुराहरूमा उहाँहरूले हेल्प गर्नुभएको थियो। त्यो चाहिँ हामीले अभिभावकलाई त्यो चाहिँ आर्थिक दायित्वबाट पर सार्न खोजेको त होइन, तर सब्सिडी दिउँ भनेर त्यसो गरेको थिएँ। अनि अरू अरू मेरो त्यो गैर आवासीय नेपाली सङ्घहरू अनि तपाईँको चाहिँ विभिन्न बौद्धिक वर्गका मान्छेहरूसँग पनि समन्वय गर्ने अनि छलफल गर्ने, छलफल गरिसकेपछि त्यसले केही न केही निकास दिन्छ अनि हामीले त्यसलाई चाहिँ व्यवहारमा ल्याउने अनि विद्यालयमा कार्यान्वयन गरिसकेपछि नयाँ रिजल्टहरू आउँछ। खास त्यस्तै हो गर्ने। अब एकैचोटि दौडेर मात्रै पनि हुँदैन, धेरै थाकिन्छ। यो सामाजिक संस्थाको अभियानहरू त्यति सजिलो छैन, एकपछि अर्को गर्दै नै जोडिँदै जानुपर्ने हुन्छ। विशेष गरेर अभिभावकज्यूहरूलाई नै बढी र हाम्रो चाहिँ ब्युरोक्रेट हाम्रो टिम छ जुन विद्यालय व्यवस्थापनको र यतापट्टि कर्मचारी संयन्त्रको, उहाँहरूलाई बढीभन्दा बढी धेरै नजिकमा राख्ने काम गर्नुपर्छ। अनि भूमिकाहरू पनि अलिक बढी चाहिँ विद्यालयमा त्यसको चाहिँ ऊहरू बनाउनुपर्छ, के भन्छ त्यसलाई उपसमितिहरू जस्तो, त्यसले चाहिँ धेरै भूमिकाहरू गर्नु होला, एउटा मूल समितिलाई सहयोग पुर्याउँछ। त्यो म देख्दछु। यति बेला चाहिँ खास गरेर कस्तो छ भने सबै कुरा चाहिँ बिग्रियो होइन, सबै कुरा चाहिँ भएन, यो भएन, अब त्यो भएन होइन, अब धेरै निराशाहरू मात्रै जताततै छ। निराशाको यस्तो धेरै चाहिँ त्यो बादल छाएको छ हाम्रो सबै कुरामा। अझ चाहिँ पालिका स्तरमा त शैक्षिक स्तरका गुणस्तरहरू त धेरै प्रश्न आइसकेको छ। हाम्रो विज्ञतामाथि कुनै प्रश्न त होइन होला, हामी पढेरै सबैजना आएको छौँ, बुझेकै छौँ, तर पनि धेरैभन्दा धेरै चाहिँ बोर्डिङहरूले विद्यालयका बच्चाहरू लगिरहेको अवस्था छ। त्यसलाई चाहिँ कसरी सामना गर्ने भन्ने कुरामा चाहिँ यहाँ अलिकति फरक अभियान देखेँ। तपाईँहरूले यहाँ यो श्रम संस्कृतिसँग जोड्ने खालको पनि कार्यक्रम गर्नुभयो। इको हिमाल पनि रहेछ तपाईँहरूसँग। इको हिमाल धेरै सुनेको हो, तर मलाई उहाँहरूको फाउन्डेसनको बारेमा त्यति थाहा छैन। आरम्भमा हुनुहुन्छ, तर कार्यान्वयनको एउटा फेजमा आइसक्नु भएकोले गर्दा सम्भवतः त्यो कुरा तपाईँहरू सक्नुहुन्छ, त्यसलाई चिर्नलाई भन्ने नै लागेको छ। अनि अभिभावकको व्यवस्थापनको तर्फबाट गर्नुपर्ने भूमिका आजबाट प्रतिबद्धता पनि म गर्दछु। धेरै ठुलो त गर्न नसकिएला, सक्ने कुरामा लाग्दछु, किनभने तपाईँहरूको कार्यक्रमको एउटा उत्प्रेरणाले नै मलाई पनि तानेको छ। मैले पनि कता राख्ने बालबच्चाहरूलाई चाहिँ एउटा अभिभावकभन्दा टाढा राख्नु हुँदैन भन्ने कुराको मान्यतालाई अलिक बढी अङ्गीकार गरेकोले गर्दा मैले पनि यहाँ ल्याएको, किनभने यहाँ चाहिँ प्यारेन्ट्सहरू पनि नजिक भएकोले गर्दा त्यो छ। अनि जनप्रतिनिधिहरूलाई र हाम्रो अगुवाहरूलाई मात्रै गाली गर्न मात्रै पनि केही हुँदैन। समस्या तल पनि छ कि अभिभावकहरूमा पनि समस्या छ। समयमा चाहिँ ड्रेस पोसाकहरू नकिनिदिने होइन, अनि टाइममा होमवर्कहरूको लागि चाहिँ मोनिटरिङहरू नगरिदिने, अनि उनीहरू बच्चाहरूलाई समय नछुट्याइदिने, यी समस्याहरू पनि हुन्छ। तल पनि धेरैभन्दा धेरै समस्याहरू छ, तर सबैजना एक ठाउँमा ल्याएर त्यसलाई निराकरण गर्दै अगाडि बढ्नुपर्छ। जे होस्, तपाईँहरूले एउटा इतिहास रच्नुभएको छ, एउटा शैक्षिक आन्दोलनको एउटा यो प्रक्रियाको दस्तावेज आजबाट सुरु गर्नुभएको छ। यहाँ सबैलाई हार्दिक बधाई भन्दै म आफ्नो छोटो भनाइ यहाँ राख्दछु। हस्।